प्रचण्ड नै चाहिन्छ। खेतमा काम गर्दा गर्दा थाकेका ए किसान दाजुहरू, बर्खाको हिलोले तिम्रो खुट्टामा बनाएको घाउ अझै निको भएको छैन। खेतमा काम गर्दा गर्दा, खेतमा काम गर्दा गर्दा थाकेका ए किसान दाजुहरू, बर्खाको हिलोले तिम्रो खुट्टामा बनाएको घाउ अझै निको भएको छैन। तिम्री श्रीमती हाम्री भाउजूले लगाएकी फाटेको चोली अझैसम्म फेरिएको छैन। भयो भयो उखान सुनेर तिम्रो भोको पेट भरिँदैन, बुझ्नुपर्छ अब। उखान सुनेर तिम्रो पेट भरिँदैन, अब बुझ्नुपर्छ। अब हामीले हाँस्न पाउने दिन ल्याउन काम गर्ने, काम गर्ने प्रचण्ड नै चाहिन्छ। काम गर्ने। घुम्टोले अनुहार छोपेर चुलो चौकोमा हराइरहेका ए दुखिया दिदी बहिनीहरू, घुम्टोले अनुहार छोपेर, घुम्टोले अनुहार छोपेर चुलो चौकोमा हराइरहेका ए दुखिया दिदी बहिनीहरू, अब सधैँ हारेर बस्ने होइन। तिम्रो कोक्रो हल्लाउने हातले विश्व हल्लाउन सक्छ। आफ्नो भाग्य आफै लेख्ने दिन ल्याउन तिम्रो घर दैलोमै आउने, तिम्रो घर दैलोमा आउने प्रचण्ड नै चाहिन्छ। खाडीमा भासिएर जिन्दगी डुबाउन बाध्य ए युवाहरू, खाडीमा भासिएर, खाडीमा भासिएर जिन्दगी डुबाउन बाध्य ए युवाहरू, तिम्री जीवन साथीको आँसु हेर, तिम्रा बा आमाको चाउरिएको अनुहार हेर, हेर तिम्रो देशको शासक तिम्रो सपनामाथि चढेर हट घोडा हट खेलिरहेको छ। तिम्रो देशको शासक, तिम्रो देशको शासक तिम्रो सपनामाथि चढेर हट घोडा हट खेलिरहेको छ। अब तिमीलाई देश लुटेर विदेशी ब्याङ्कमा जम्मा गर्दै झुटको खेती गरेर अल्मल्याउने कुनै फिल्मको जोकर होइन। तिमीलाई आफ्नै देशमा बाँच्न सुन्दर योजना बनाउने स्वप्नशील प्रचण्ड नै चाहिन्छ। हाम्रा दुःख हाम्रो गरिबी, हाम्रा दुःख हाम्रो गरिबी र हाम्रा झुपडी हेर्दै जिस्क्याउने अहंकारको भ्यू टावर भत्किनुपर्छ साथीहरू। हाम्रा दुःख हाम्रो गरिबी र हाम्रो झुपडी हेर्दै जिस्क्याउने अहंकारको भ्यू टावर ढल्नुपर्छ साथीहरू। हामीलाई स्वाभिमान साथ बाँच्न सिकाउने राष्ट्रनायक। Thank you.